के भएन ल ल। Happy birthday.
यो ट्रेनको चाहिँ विशेषता कस्तो छ भन्दा साथीहरू होइन, अब हामी अगाडिपट्टि बसिरहेका छौँ। हेलो साथीहरू, नमस्कार नमस्कार नमस्कार। के छ खबर, आराम हुनुहुन्छ? फेरि पनि अर्को भिडियो लिएर तपाईँहरूको माझमा म उपस्थित भइरहेको छु। र आज चाहिँ मैले तपाईँहरूको माझमा चाहिँ हामी अब मेरो साथीको बर्थडे पनि परेको छ, मेरो साथी राजन पौडेलको बर्थडे पनि परेको छ। त्यस अवसरमा हामी साथीहरू सबैजना जम्मा भएर चाहिँ टक्क उसको बर्थडे सेलिब्रेसन गर्ने साथसाथै होइन, अब कुन ठाउँमा घुम्न गइन्छ, घुम्न पनि निस्किँदैछौँ हामीहरू चाहिँ। ओदाइबातिर जाने प्लान गरेका छौँ हामीहरूले। अब हेरौँ कहाँसम्म गइन्छ, कस्तो भिडियो हुन्छ हेरिदिनु होला। मेरो साथीहरू चाहिँ अगाडि अगाडि रेडी भएर बसेको छ, म चाहिँ अब भिडियो बनाउनु लागि पछाडि आएर बसेको छु। यस्तै छ होइन, अगाडि बसिरहेका छन् साथीहरू चाहिँ, यसरी देख्न सक्नुहुन्छ, यता रेडी भएर बसिरहेका छन्। ल हामीहरू चाहिँ होइन आबिकोबाट ट्रेनबाट चढेर सबैजना आबिकोमा जम्मा भएर हामी चाहिँ अब आफ्नो आशाका दाई होइन हामी जाने चाहिँ होइन, आशाका दाई जानको लागि हामी आबिकोबाट ट्रेन चढिसकेका छौँ र सबैजना जम्मा भइसकेका छन्। र एकजना साथी अब हाम्रो खासियो आएर बस्ने निर्णय भएको छ, उहाँ हुनुहुन्छ हाम्रो हरिश, ए हाम्रो हिराधर हुनुहुन्छ, सबैभन्दा अर्को डन। यसरी गऱ्यो भने टाउको छेकिन्छ, यसरी गर्नुपर्छ। यहाँ विशाल हुनुहुन्छ, हाम्रो हुनुहुन्छ यहाँ प्रिया, हाम्रो हुनुहुन्छ हरिश हुनुहुन्छ, हाम्रो बर्थडे बोय आफ्नै धुनमा हुनुहुन्छ उहाँनिर होइन, त्यसरी बस्नु भएको छ। उहाँको आफ्नो साथी हुनुहुन्छ, ऊ सबै हाम्रो साथीहरू हुन्। हाम्रो हुनुहुन्छ उहाँ हाम्रो वन्दना पौडेल, मेरो प्रिय दिदी होइन। दिदीलाई एउटा ज्वाइँको आवश्यकता परेको छ होइन, भिन्न चाहिँ चाहियो।
दिदीलाई भिनाजु चाहियो, दिदी बुढो हुन लागिसके।
कोही हेर्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। नम्बर चाहिँ र फेसबुक आइडी म उपलब्ध गराइदिन्छु। ल हाम्रो खासिवा स्टेसन आइसकेको छ।
मेनमा
ल हामी चाहिँ अब यहाँबाट चाहिँ चेन्ज गर्नुपर्छ होइन। खासिवाबाट चाहिँ फुनाबासी गइन्छ, फुनाबासी गएर चाहिँ त्यहाँनिर चाहिँ केक सेक काट्ने भन्ने कुरा गरिएको छ। केक सेक काटिसकेपछि त्यहाँबाट चाहिँ आशाका दाई यसो त्यहाँको कस्तो छ स्थिति होइन, त्यहाँको रमाइलो पनि हामी सबैजना हेर्ने भन्ने होइन, त्यहाँको रमाइलो पनि हामी सबैजना हेर्ने भन्ने निर्णय गरेका छौँ। साथीहरूको सर्वमतले पारित भएको छ। अगाडि अगाडि उहाँलाई एकदम वाच गर्नु है, उहाँलाई ज्वाइँको खाँचो छ एकदम, के अरे भरिपूर्ण सम्पन्नशाली होइन, प्रतिभाशाली, एकदम धनाढ्य व्यक्ति, चिताउने खानदानी सबै हुनुहुन्छ।
ज्वाइँको
हामी अब यहाँबाट चाहिँ ल हेर्दै जाँदैछौँ।
फेरि यताबाट
यहाँबाट फुनाबासी स्टेसन आइपुगेर होइन, फुनाबासी स्टेसनबाट झरेर त्यसपछि जाने होइन।
आउन आइज न,
अब मेरो पछाडि चाहिँ दुईजना आइरहनु भएको छ, सुन्दरीहरू, लक्ष्मीहरू। उहाँहरूलाई चाहिँ एकदम मिस जापान हुने होला होइन।
मिस जापान हुनेवाला।
उहाँहरूलाई चाहिँ एकदम खाँचो छ, खाँचो भनेर के को खाँचो, के को
के खान्छ त?
यो म्यारिड हो है, यो म्यारिड हो, म मात्रै हो
खाँचो म
होइन होइन,
सिङ्गल, म मात्रै सिङ्गल हो।
म होइन,
के को खाँचो हो भनेर चाहिँ भन्दिनँ। अब खाँचो चाहिँ के को पर्छ भन्ने कुरा आफै बुझ्नुहोस् होइन।
बुढाको खाँचो।
बुढाको खाँचो होइन। हामी चाहिँ अहिले married,
तर she is married guys, I am the one who is single,
म बोयफ्रेन्डको खाँचो छ, बुढा
Only single.
I am the one who is single.
already छ।
ल
So if you have qualities that match with my future husband, then contact me.
के के भन्न मन लाग्छ यहाँ भन्दै हुन्छ है। मेरो साथीहरूले, मेरो दर्शक महानुभावहरूले हेर्नुहुन्छ अनि त्यसपछि प्रतिक्रिया दिनुहुन्छ, कमेन्टमा भन्नुहुन्छ, के के कमेन्ट आउँछ म बताइदिन्छु।
जापान आएर निहङ्गो आएन, इङ्ग्लिस चाहिँ खरारा आउँछ मलाई।
इङ्ग्लिस खर्र आउँछ। हामी चाहिँ अहिले फुनाबासी स्टेसनमा झरेर
इङ्ग्लिस आउँदिन, इङ्ग्लिस आउँदिन मलाई नेपाली आउँछ। ल
नेपाली आउँछ। ल नेपालीमा एउटा शब्द के छ भनिदिनुहोस्।
गाइज, हामी चाहिँ टुकी जान
टुकी।
टुकी बले जस्तै
टुकी रेस्टुरेन्ट जान लाग्छ, किनकि आज हाम्रो साथीको बर्थडे भएको कारणले। अनि फुनाबासी
फुनाबासी आएर होइन, फुनाबासीबाट चाहिँ टुकी रेस्टुरेन्ट
ओ टुकी
आएर
खोज्दै ऊ टुकी चाहिँ टुकी भेटिसक्यो अगाडि, उहाँ छ टुकी, उहाँ हो टुकी हो, टुकी यहाँ रहेछ है।
के अरे,
हाम्रो नेपाली रेस्टुरेन्ट रहेछ।
हाई
हामी टुकीको अगाडि छौँ। टुकी यहाँनिर छ, ए टुकी यहाँनिर छ है।
हाई गाइज,
here is a टुकी.
ए टुकी टुकी टुकी, ल टुकी टुकी, ल ल भित्रभित्र रहेछ यार।
टुकी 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 टुकी
यहाँको स्थिति यस्तो छ, माहौल देख्न सक्नुहुन्छ।
So there is so hot.
हामी अलिकति बजारबाट चाहिँ भित्रपट्टि आयौँ। यी साथीहरू चाहिँ खोज्दै खोज्दै हिँडिरहन् अगाडिपट्टि, अगाडि खोजिरहन् यिनीहरू। उनीहरू चाहिँ खोज्ने मान्छेहरू हुन्।
ओ उहाँ माथि रहेछ। ल टुकी, ल ल टुकी, ल ल ल हामी टुकीभित्र प्रवेश गरिरहेका छौँ है। टुकी यस्तो छ, टुकी हेर्न सक्नुहुन्छ, टुकी टुकी जस्तै छ। ल हामी फाइनली टुकीभित्र प्रवेश गरिसकेका छौँ।
भियतनाम भियतनाम प्लेस रे, भियतनामीको खानेकुरा खाने
ल
नयाँ भाइ
खै ए प्यालेस रे, के अरे मान्छेमा
ओइ
क्यामराम्यान।
दोस्तको क्यामेरा भित्र मान्छे बाहिर होला नि।
यो भने त
Happy birthday to you. Happy birthday.
ल ल ल फाइनल्ली हामी टुकीभित्र आइसकेका छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ होइन, टुकी यहाँनिर छ। ल यहाँनिर छ टुकी होइन। ल ल हामी चाहिँ भित्र गएको छौँ। ल
रेस्टुरेन्टको दाइ पनि खुसी यता ध्यान दोस्त।
ल खुसी,
रेस्टुरेन्टको दाइ आज यति खुसी भयो। अब
एकदम खुसी, एकदम एकदम खुसी। ल खुसी। ल ल ओके, त्यस हामी स्थिति यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। हामी बसिसकेका छौँ स्थिति यस्तो। ल ल हामीहरू चाहिँ होइन यो फुनाबासीमा रहेको टुकी होटलमा आइसकेका छौँ। हाम्रो दाईको, हाम्रो पोखराको दाई हुनुहुँदैछ, नेपाल दाई। अब यहीँनिर चाहिँ हामीले अब साथीको केक सेक काट्ने, सेलिब्रेसन गर्ने होइन, त्यसपछि रमाइलोहरू गर्ने, खाएसा चाहिँ खाएर चाहिँ अब कहाँ कहाँ गइन्छ। त्यसपछि हाम्रो यो आशाका दाई जाने हिँडाइ गइएको छ। त्यसपछि हामी अहिले यहाँ आइसकेका छौँ होइन। यहाँको माहौल कस्तो हुन्छ, दाइले गीत लगाइदिनु भएको छ राम्रो राम्रो। साथीहरू कोही केक लिन गएका छन् होइन। यहाँ सबैजना रेडी भएर बसिरहेको अवस्था छ। हामीलाई अब गीत पनि बजिरहेको छ, तपाईँहरूले ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ होइन। अब यहाँको भिडियो कैद गरेर तपाईँहरूलाई म ल्याउँछु, कस्तो हुन्छ हेरिदिनु होला होइन। ठिक छ, अब यही हो। ल
ल्याइन्छु रे। अब त्यो भिडियो बिहे नभएको वाला।
साथीको बर्थडेको लागि केक पनि आइसकेको छ यहाँनिर है। स्पेसल केक भनेको यही नै छ होइन।
ल रोक ल, ल एउटा फोटो खिचौ पहिला।
ल यहाँ यो छ केक होइन आजको
ए यो लाइटर नखान चुरोट खाने जस्तो देखिन्छ।
Oh darling, प्यार करने।
डार्लिङ ल डार्लिङ, ल ल ल ल ल
हाम्रो राजन पौडेल।
रोक, पहिला फोटो खिचाउ।
ए बर्थडे कसको त्यसको अगाडि त केक राख्दै हो।
रोकिन।
ओए बाल्न त उता देऊ न।
ओइ त क्यान्डिल भयो, क्यान्डिल ल्याऊ न।
Happy birthday.
क्यान्डिल ल्याऊ, क्यान्डिल। ओइ त्यो एकजनाले भिडियो गर्दै थियो राजनको
Happy birthday.
ल कृष्ण तिमीले यसबाट भिडियो गर ल।
राजनलाई बाल्न देऊ न हौ, कस्तो होइन बाँच्छ गर्नु के।
भिडियो गर ल, तिम्रो फोटो खिच त म तिमी गर न भिडियो।
भएन यो।
ओइ रोक रोक।
ओए माथि नलैजाऊ है, फेरि डराएर माथि लैजाऊ होला।
ए भाइ किन मान्छे यहाँ पड्काएपछि ल्यायो क्या हो?
ए के भएको थियो?
तर यो त्यो होइन, तिमीहरूले उल्टा गर्यो मेरो विचारमा।
ल के भएन, ल ल ल, ह्याप्पी बर्थडे।
खासमा यो तान्ने हो।
उताबाट भिडियो।
ओ
अलिक यता बस्नु न, अझ यता अलिक बिचमा बस न।
ल म काट्छु है।
ए क्यामेराम्यान भाइ तिमीहरू
ल हामीहरू चाहिँ यहाँबाट होइन आफ्नो अब केक सेक काटेर खाजासाजा खाएर रमाइलो गरेर चाहिँ अब यहाँबाट निस्किने तर्खर गरिरहेका छौँ। अहिले साँझको कति 6 बजेर 20 मिनट गइरहेको छ। यहाँ छुच्ची टोली पनि आउनुभएको थियो, यहाँ नानीहरू कि त यहाँ हुनुहुन्छ होइन। हाम्रो अर्को टोली आउनुभएको थियो। अब हाम्रो साथीहरू नाच्नु भएको छ। अब साथीहरू बिलिङ गर्ने तर्खरमा, एकदम बिलिङ गर्ने तर्खरमा रहनु भएको थियो। ल नाच्ने प्रोग्राम भइरहेको छ थोरै थोरै होइन। त्यसपछि हामी चाहिँ आज चाहिँ यो हाम्रो फुनाबासीमा रहेको टुल्की होटेलमा आएका थियौँ होइन। यहाँ दाजुहरूले चाहिँ एकदम हामीलाई राम्रो सर्भिस गर्नुभयो होइन। अब केही छ तपाईँहरू पनि आउन सक्नुहुन्छ फुनाबासीमा रहेर। फुनाबासी स्टेसनबाट अगाडि केही छ फुनाबासी आएर त्यसपछि अगाडि आएर यहाँ दुई तला माथि रहेको छ यो होटल चाहिँ। यस्तो छ दाजु यहाँ मासु काट्दै हुनुहुन्छ, त्यस्तै छ। ल यहाँको बारेमा चाहिँ अलिकति दुई चार शब्द यो होटलको बारेमा चाहिँ दाइले भनिदिनुहुन्छ, ल भनिदिनु।
सबैजना यो टुकी रेस्टुरेन्ट फुनाबासीमा आइदिनु होला। यसको एसए फुनाबासी, जेआर फुनाबासीबाट 2 मिनटको दूरीमा तेस्रो फ्लोरमा छ।
हजुर
सबैजना चाहिँ समय मिलाएर आइदिनु होला।
हजुर हस् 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 ल ल ओके ल ल
हेडा भयो क्या अब कति।
हस् हस् दाजु ल ओके ओके दाजु हस् ल फेरि फेरि आउँदै गर्छौँ हस् ल दाजु ल ओके ल ल बाई ल आचुई देश नि आचुई देश नि ल आचुई आचुई।
熱いですね。熱い。とっても熱い。
ल हामीहरू चाहिँ अब यहाँबाट चाहिँ होइन आफ्नो अब सबै खाने तरकारी गरेर सबै रमाइलो गरेर हाम्रो अब केक सेक काटेर सबै गरेर हिँडिसकेका छौँ। अब हाम्रो अन्तिम हाम्रो अर्को हाम्रो लोकेसन भनेको अब ओदाइबा हुनेछ होइन। यहाँबाट हिँडिसकेर हामीहरू चाहिँ है त। ल हामीहरू चाहिँ अहिले पुरा रात परिसकेको छ होइन। हामीहरू चाहिँ अहिले कति बज्यो भन्दाखेरि 7 बजेर 57 मिनट गयो होइन। 7 बजेर 57 मिनट गयो। यो बेलामा चाहिँ हामी चाहिँ अब त्यहाँबाट होटलहरूबाट निस्केर बिदा भएर पनि बाहिर आइसकेको छ होइन। मैले बिचको भिडियो चाहिँ बनाइनँ। हामी चाहिँ अहिले यो फुनाबासी स्टेसनबाट चाहिँ डाइरेक्टली ओदाइबा जानको लागि चाहिँ फुनाबासीबाट चाहिँ हामी जेआर चढेर फुनाबासीबाट हामी सिम्बासी भन्ने स्टेसन आयौँ होइन।
ल म चाहिँ हल्का दौडिन्छु, यहाँ अगाडि सिङ्गो रहेछ यार, ओ गाह्रो हुन्छ फेरि, हल्का दौडेँ है म। घुमेन साई, सरी घुमेन साई। ल ल ल हामी चाहिँ यो के अरे फुनाबासीबाट सिम्बासी स्टेसन आयो। सिम्बासी भनेको चाहिँ हाम्रो टोकियो स्टेसनको अगाडि सिम्बासी स्टेसन आइपुगेका छौँ अहिले चाहिँ होइन। सिम्बासी, हाम्रो सिम्बासी स्टेसनबाट चाहिँ अब हामीहरू चाहिँ यहाँ ओदाइबा जानको लागि चाहिँ हाम्रो यो माथिपट्टिको ट्रेन चढेर जानुपर्ने रहेछ। त्यो ट्रेन चाहिँ मैले सुनेअनुसार चाहिँ एकदम अनौठो किसिमको छ भन्ने सुनेको छु। त्यो किसिममा चाहिँ न ड्राइभर हुन्छ न कोही हुन्छ होइन, आफै चल्छ। स्टेसन आएपछि होइन, आफै स्टेसन आएपछि आफै रोकिन्छ, आफै बन्द हुन्छ, आफै खुल्छ भन्नेको चाहिँ मैले सुनेको छु, तर म चढेको पनि छैन होइन। अब हेरौँ होइन कस्तो हुन्छ, कस्तो किसिमको देखिन्छ होइन। ल अब चाहिँ यो भिडियो चाहिँ अब ट्रेनमा गएर बनाउँछु होइन। ल अब यो चाहिँ ट्रेनको लागि ल ओके। यो ट्रेनको चाहिँ विशेषता कस्तो छ भन्दा साथीहरू होइन, अब हामी अगाडिपट्टि बसिरहेका छौँ होइन। अब नेपालमा त अब अगाडि बस्दाखेरि त ड्राइभर हुन्छ नि त, ट्रेनले के अरे ड्राइभर हुन्छ होइन। अब त्यसपछि ड्राइभरले रोक्छ ब्रेक लाएर। अब यो स्टेसन अगाडि आयो होइन, हामी त अब अगाडि नै बसेका छौँ, म अगाडि नै बसेर भिडियो गरेको छु होइन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अगाडि न ड्राइभर छ न कोही पनि छैन, हाम्रो साथीहरू मात्र छन् होइन। यो साइडमा साथीहरू मात्र छन्, कोही पनि छैन। ल हेर्नु, तपाईँ आफै देख्न सक्नुहुन्छ, कोही पनि छैन, कोही पनि छैन। ल हेर्नु यो ट्रेनको विशेषता अब कुन तरिकाले बयान गर्ने होइन। म अब यो स्टेसन आयो होइन, अब आफै ढोका खोल्छ त्यसरी होइन, ढोका खोल्छ होइन, मान्छेहरू चढ्छन् झर्छन्, झर्नुपर्ने मान्छेहरू झर्छन्, ओर्नुपर्ने मान्छेहरू झर्छन् होइन। अब यो ल हेर्नु अगाडिपट्टि उहाँहरू पनि कस्टमर हुनुहुन्छ होइन, कुन देशको नागरिकहरू हुनुहुन्छ भनेर त म भन्न सक्दिनँ। अब उहाँहरू युएसए अमेरिकातिर हुनुहुन्छ होला, यहाँ कोही पनि छैन कि उहाँ हुनुहुन्छ। अनि त्यसपछि हाम्रो प्रिया छ, विशाल छ, त्यसपछि एउटा यता आन्टी बस्नु भएको छ होइन। अब कोही छैन, उहाँ ड्राइभर पनि होइन, कोही पनि होइन होइन। ल हेर्नुहोस् यस्तो छ। अब यो टाइम भएपछि ल आफै हिँडिसक्यो, ल आफै हिँडिसक्यो होइन। अब यो आफै हिँडिसक्यो, ठाउँमा आएपछि आफै रोकिन्छ। यस्तो छ स्थिति, देख्नुभयो नि कुन तरिकाको छ भन्ने कुरो अब आफै यहाँ हेर्न सक्नुहुन्छ। यो भनेको अब माटा मुनि पनि होइन, अब बिचमा पनि बाटोमा पनि होइन। अब यो त छ त ओके ओके, केवल अब यो माटोमा यो बाटो माटी छ त्यस्तो छ।
ए बन्दे मारिदिन्छु
उता हेर, मेरोमा पनि त बबाल देखाइरहेको।
यो दाइबा हो कि हामी प्रियालाई छोड्छ हाम्रो यसपछिको स्टेसन है अब हामी जाने। ल यो सिन त खतरा हो यार। हेर ओए
क्या बवाल छ यार। ल हेर्नुहोस् होइन, हामीहरू अहिले चाहिँ यो कस्तो छ, तल पुरै समुद्र छ साथीहरू होइन, माथि अब ट्रेन चढिरहेको छ, साइडमा तल पुरै अब मान्छे हिँडिरहेका छन्, रोड छ, गाडी हिँड्ने होइन।
खतरा है। तर हामी आज राम्रो ठाउँमा आइसक्यो है।
अब माथि ट्रेन चढिरहेको छ, कस्तो छ विकास, ल हेर्नुहोस् न। ल हेर्नुहोस् अगाडि कस्तो देख्न सक्नुहुन्छ तपाईँले होइन। अब यी अब मान्छेबाट निर्मित रहेका छन्। अब कुन तरिकाबाट बयान गर्ने होइन, मैले त तपाईँको अगाडि कुनै पनि बयान गर्न त सक्दिनँ होइन। चित्रमा मात्रै अब भिडियोमा मात्रै कैद रहेको छ मेरा आजका चित्रहरू होइन। हो बल्ल जापान जस्तो फिल भयो। यो चाहिँ एकदम मनमोहक दृश्य होइन, लोभाउने खालको, सबैलाई रमाउने खालको रहेको छ होइन।
तर हामी डेमा आएको यस्तो हुँदैन नाइटमा राम्रो भयो।
यो चाहिँ एकदम रमाइलो नै छ। अब यो भनेको माथि अब ल हेर्नुहोस्, अहिले चाहिँ अब मैले पनि अब म त फर्स्ट टाइम आएको हो साथीहरूसँग होइन। अब साथीहरू आइसकेका रहेछन् होइन, त अब म त अब भिडियो लिएर आएँ, भिडियोमा हालेँ होइन। अब यस्तै छ, ल हेर्नुहोस् कुन तरिकाबाट बयान गर्ने होइन, म बयान त गर्न सक्दिनँ, भिडियो राम्रो बनाऊ न।
ए भाइ राम्रो गर है, कतिवटा गराउनु र मलाई गर कि यो अन्डरग्राउन्डले राम्रो छैन गर के भाइ।
ल हेर्नुहोस् यो अब फेरि अन्डरग्राउन्ड छिरेको छ हामीहरू। ल हेर्नुहोस् यस्तो छ, अब हामी अन्डरग्राउन्ड छिरिसक्यो अहिले चाहिँ। ल हेर्नुहोस् यस्तो कुन तरिकाको छ, कुन लेभलको विकास छ भन्ने कुरो हामीले सपनामा पनि देख्न सक्दैनौँ। ल हेर्नुहोस् तल पुरै अब कुलो जस्तो छ, हाम्रो भाषामा भन्नुपर्दा पानी गुड्छ जस्तो छ, त्यो माथि ट्रेन गुडिरहेको छ। यसलाई भन्छ मोनोरेल भन्छ होइन।
हामीहरू फुनाबासीबाट सिम्बासी आयौँ। सिम्बासीबाट चाहिँ नि अब हामी मोनोरेल चढेर चाहिँ हामी ओदाइबा जाने प्रक्रियामा चाहिँ हामी आइसकेका छौँ। ल हेर्नु कति रमाइलो छ, कुन छ भन्ने कुरो अब तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ।
यो स्टेसन लामो रहेछ।
साथीहरू म फाइनल्ली होइन हाम्रो अन्तिम गन्तव्य भनेको हाम्रो राजन साथीको बर्थडे मनाइसकेपछि हाम्रो अन्तिम गन्तव्य भनेको ओदाइबामा आउने गन्तव्य रहेको थियो होइन। हामी ओदाइबामा पनि आइसकेका छौँ। ल हेर्नु हाम्रो स्टेसन भनेको ओदाइबा स्टेसन, सिम्बासीबाट ट्रेनबाट झरेर त्यो स्टेसन रहेको थियो, त्यहाँबाट हामी झरेर ल हेर्नुहोस् कस्तो मनमोहक दृश्य, मनै लोभाउने खालको दृश्य रहेको छ। प्राकृतिक सम्पदाहरू त होइन यहाँ अब जति पनि यो होइन लाइटिङहरू होइन मान्छेहरूले निर्माण गरेका कृत्रिम निर्माणहरू होइन मान्छेहरूले निर्माण गरेका सबैहरू लाइटिङले गर्दा चाहिँ राम्रो देखिएको रहेछ। ल हेर्नु अगाडि चाहिँ देखिएको छ त्यो Tokyo sky bridge, sky bridge रहेको छ त्यो चाहिँ होइन, टोकियो ब्रिज रहेको छ। स्काई टावर त उता हो, त्यो चाहिँ टोकियो ब्रिज रहेको छ। एकदम एकदम रमाइलो, हाम्रा साथीहरू रमाइरहेका छन् खुसीले, अब के भन्ने खुसीको सीमा छैन, एकदम रमाइलो छ। ODAIBA Odaiba लेखिरहेको छ त्यहाँ चाहिँ होइन। ल हेर्नुहोस् कति रमाइलो छ भन्ने कुरो अब राम्रो छ होइन। अब आएकोलाई चाहिँ केही खासै ठुलो कुरो त भएन, अब नआएकोलाई चाहिँ ल हेर्नु ए ओडिया ओदाइबा हामी अब बिहानदेखि हिँडेको होइन, रात पऱ्यो, यस्तो स्थिति छ। ल हेर्नु यति गरेर ल हाम्रो त्यो चाहिँ अब त्यो ओदाइबामा रहेको गौतम बुद्धको चाहिँ, गौतम बुद्ध होइन त्यो के भन्छ त्यसलाई, राजन, राजन त्यो त्यसलाई के भन्छ अरे राजन, ऊ त्यसलाई के भन्छ अरे, ऊ त्यसलाई
यसलाई त के अरे Statue of Liberty,
Statue of the Liberty हो, स्ट्याचु अफ the liberty लगेको छ।
Statue of Liberty.
त्यो चाहिँ हाम्रो अमेरिकामा जस्तो छ नि त्यही हो। दिउँसोमा तपाईँहरूले फोटो खिच्दा देख्नु भएको थियो नि, अब फोटो खिच्दाखेरि आएको चाहिँ त्यही रहेको छ, त्यही नै हो स्ट्याचु अफ the liberty भनेको नि। अब खासै इङ्ग्लिस त नजान्ने, त्यही पनि अब राम्रो छ यो होइन। ए एकदम रमाइलो देखिँदो रहेछ रातको समयमा चाहिँ, त्यहीँनिर फोटोसोटो खिच्ने यताउति गर्ने भनेको सबैले। ल हेर्नुहोस् फेरि चाहिँ उता त्यो त्यही साइडबाट आयो होइन, त्यो साइडबाट आयो। आउँदाखेरि लगभग कताबाट आयो म त छुट्याउन पनि सकिनँ कि होइन होइन यताबाट त्यहाँ ट्रेन गएको देख्नुभयो नि, हो त्यो ट्रेनको साइडबाट यसरी हामीहरू चाहिँ यताबाट चाहिँ यता यसरी आयो क्या साइडमा हामी होइन। सामुद्रिक किनारहरू रहेछ तल चाहिँ। अब रातको समय भएर चाहिँ अलिकति खास नआए पनि अब लाइटिङले चाहिँ लाइटिङ मनमोहक लाइट बलेको होइन, यो कुन दीपावलीको जस्तो होइन के भन्ने अब कुन तरिकाबाट भन्ने, त्यो चाहिँ रमाउने मान्छेहरूलाई चाहिँ राम्रै छ। रातको सौन्दर्यता भनेकै यही रहेछ यहाँको होइन, अरू त खासै केही होइन। रातको सौन्दर्यता भनेको अरू त केही छैन, दिउँसो आउनुपर्ने ठाउँ रहेछ भनेर आएको छन् साथीहरूले। मैले त अब केही भनेको छैन, यस्तै हो अब। यो हेर्नु त रात आए पनि जति बेला आए पनि एउटा न एउटा कुरा पाउन पाइन्छ, त्यो कुरो पाइयो होइन, त्यही हो ठुलो कुरो भनेको। ल ठिक छ, यस्तै छ। रातको फाइदा एउटा, दिनको फाइदा एउटा, त्यस्तै त हरेक ठाउँमा सबै कुराको फाइदा बेफाइदा नभए त के हुन्छ। यी मान्छेहरू पुरै अब आफ्नो ठाउँहरूमा अब यहाँ भिडियो गर्ने क्रममा छन्, फोटो खिच्ने क्रममा छन्, सबैलाई अब मनोरञ्जन चाहिएको छ। मनोरञ्जन बिना अब जीवन जिउन पनि गाह्रो हुन्छ एउटा कुरो त होइन। त्यस्तै हो, भिडभाड छ रातको समयमा पनि यति भिडभाड छ। हामी मात्र होइन, हामी लगायत सम्पूर्ण मान्छेहरू आइरहेका छन्, मनमोहक दृश्य होइन। अब सबैलाई मनोरञ्जन चाहिन्छ, मनोरञ्जन बिना लाइफमा बाँच्न गाह्रो छ, त्यही भएर। ल त्यहाँ चाहिँ अब डुङ्गाहरू चलिरहेको छ होइन, सबै यस्तो छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, सर आनन्द छ बस्नको लागि पनि यसरी।
एक घन्टा
ल यहाँको दृश्य नै आइरहेको छ साथीहरू होइन। अब त्यहाँ अब समुद्रीको डुङ्गाहरू चलिरहेको छ रातको समयमा होइन। अब अब यो छ अब होइन, अब सबै अब दिउँसोको जस्तो सबै क्लियर त यहाँको दृश्य त खासै आउँदैन होइन। अब यहाँको भनेको यही नै हो होइन। अब फेरि फेरि अब तपाईँहरूको माझमा होइन भिडियो लिएर आउने छु होइन। अब भिडियो हेरिदिनु भयो तबसम्मको लागि धन्यवाद दिन चाहन्छु। अब कस्तोको लाग्यो भिडियोहरू प्रतिक्रिया दिनु होला, दिन नबिर्सिनु होला। फेरि अर्को भिडियोको साथ तपाईँहरूको माझमा बिदा हुने बाचा गर्दै यस भिडियोबाट तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।